बौद्ध धर्म भनेको केवल एउटा धर्म मात्र होइन, यो जीवन जिउने कला हो। यसको सुरुवात ईसापूर्व 563मा नेपालको पवित्र भूमि लुम्बिनीमा जन्मनुभएका सिद्धार्थ गौतमबाट भएको थियो। यो मिति युनेस्कोका अनुसार 623 ईसापूर्व रहेको छ। राजकुमारका रूपमा जन्मेर पनि उहाँले संसारको पीडा र दुःखको कारण खोज्न 29 वर्षको उमेरमा राजसी सुख सुविधा त्याग्नुभयो र कठोर तपस्या गर्न थाल्नुभयो। अन्तत 35 वर्षको उमेरमा भारतको बोधगयामा पिपलको रुखमुनि गहिरो ध्यानबाट आत्मज्ञान प्राप्त गर्नुभयो, जसले उहाँलाई बुद्ध बनायो। बुद्ध भन्नाले निर्वाण प्राप्त गरेको वा अन्तिम सत्यको साक्षात्कार गरेको महामानव भन्ने बुझिन्छ। बौद्ध दर्शनको मुख्य उद्देश्य नै मानिसलाई दुःखबाट मुक्त गर्नु हो। बुद्धले शिक्षाको केन्द्रमा दुःख र त्यसको अन्त्यलाई राख्नुभएको छ। उहाँले चतुर्थ आर्य सत्य अर्थात् दुःख, दुःखको कारण, दुःखको अन्त्य र दुःख अन्त्य गर्ने मार्गलाई प्राथमिक मार्गदर्शनका रूपमा प्रस्तुत गर्नुभएको छ। यस दर्शनमा ध्यान, नैतिकता र प्रज्ञाको माध्यमबाट आन्तरिक शान्ति र आत्मज्ञान अर्थात् निर्वाण प्राप्त गर्न प्रेरित गरिएको छ, जसले मानिसलाई जन्म मृत्युको चक्रबाट मुक्ति दिन्छ। यदि तपाईँ पनि जीवनमा शान्ति, सहअस्तित्व र आत्मज्ञानको खोजीमा हुनुहुन्छ भने बुद्धका यी अमूल्य पाठहरूले तपाईलाई नयाँ दृष्टिकोण दिन सक्नेछन्। भगवान गौतम बुद्ध र बौद्ध धर्मबाट हामीले धेरै सुन्दर, शक्तिशाली र जीवन परिवर्तन गर्ने पाठहरू सिक्न सक्छौँ र यी ज्ञानहरूले हाम्रो जीवनलाई गहिरो रूपमा प्रभावित गर्न सक्छन्। आजको यो एपिसोडमा हामीले तिनै बुद्ध र बौद्ध धर्मबाट सिक्न सकिने उत्कृष्ट जीवन ज्ञान लिएर आएका छौँ। आशा छ यो ज्ञानले तपाईँको जीवनमा पनि परिवर्तन र खुसी ल्याउनमा साथै तपाईँलाई सत्यको मार्गमा हिँडाउन सहयोगी बन्नेछ। अब बौद्ध धर्म र गौतम बुद्धबाट सिक्न सकिने उत्कृष्ट जीवन ज्ञान र पाठहरूका बारेमा चर्चा गरौँ। नम्बर 1, प्रेम नै सबै कुराको उपचार हो। घृणाले घृणाको अन्त्य गर्दैन, केवल प्रेमले मात्र यो सम्भव छ। यो नै शाश्वत नियम हो। त्यसैले प्रेमको बाटो नै सबैभन्दा सरल सत्यको बाटो हो। नम्बर 2, तपाईले के भन्नुहुन्छ भन्ने होइन, तपाई के गर्नुहुन्छ त्यसले तपाईलाई परिभाषित गर्छ। कसैले बारम्बार धेरै कुरा गर्छ भन्दैमा उसलाई बुद्धिमान भन्न मिल्दैन। यदि ऊ शान्त, प्रेमपूर्ण र निर्भीक छ भने मात्रै ऊ वास्तवमा बुद्धिमान हो। नम्बर 3, राम्रो स्वास्थ्यको रहस्य वर्तमानमा पूर्ण रूपमा बाँच्नु हो। विगतका कुरालाई सम्झेर नबस, धेरै भविष्यको सपना मात्र पनि नदेख, बरु आफ्नो मनलाई वर्तमानमा केन्द्रित गर। मन र शरीरको स्वास्थ्यको रहस्य विगतको शोक नगर्नु र भविष्यको चिन्ता नगर्नुमा छ, अनि वर्तमान क्षणलाई बुद्धिमानीपूर्वक र इमान्दारीपूर्वक बाँच्नुमा छ। नम्बर 4, शब्दहरूमा घाउ र उपचार गर्ने शक्ति दुवै हुन्छ। हामीले बोल्ने शब्दहरूमा नष्ट र उपचार गर्ने शक्ति दुवै हुन्छ। जब शब्दहरू साँचो र करुणाले भरिएका हुन्छन्, तिनीहरूले हाम्रो संसारलाई नै परिवर्तन गर्न सक्छन्। नम्बर 5, जब कुनै कुरा तपाईले त्याग गर्नुहुन्छ तब मात्र त्यो सधैँका लागि तपाईको हुन सक्छ। तपाईले त्यही गुमाउनुहुन्छ जुन तपाईले धेरै समात्न खोज्नुहुन्छ। नम्बर 6, तपाईको मार्गमा तपाईसँगै यात्रा गर्न कोही पनि सक्दैन, किनकि सबैको आफ्नो आफ्नो बाटो हुन्छ। त्यसैले हामीलाई हामी आफूले मात्र बचाउन सक्छौँ, अरू कसैले पनि सक्दैन र गर्दैन। हामी आफै आफ्नो मार्गमा सम्हालिएर हिँड्नुपर्छ। नम्बर 7, खुसी बाँड्दैमा घट्दैन। एउटा जलिरहेको दियोबाट हजारौं दियो बाल्न सकिन्छ, त्यसले उक्त दियोको जीवनलाई छोटो बनाउँदैन। खुसी पनि त्यस्तै चिज हो। नम्बर 8, सबैप्रति दयालु हुनुहोस्। बालकप्रति कोमल रहनु, वृद्धप्रति करुणाशील रहनु, प्रयासरत व्यक्तिप्रति सहानुभूतिशील रहनु र कमजोर तथा गल्ती गर्नेप्रति सहनशील रहनु, किनकि जीवनमा तपाई स्वयं पनि कुनै न कुनै बेला यी सबै बन्नुहुनेछ। धनी र गरिब सबैप्रति दयालु हुनुहोस्। सबैसँग आफ्नो आफ्नो पीडा हुन्छ नै।
कोही अत्यधिक दुःख भोग्छन् त कोही अलि कम। यो सत्य सबैलाई सिकाउनुहोस्। उदार हृदय, दयालु वचन र कल्याणकारी जीवन मानव पुनर्जागरणका महत्त्वपूर्ण धरोहर हुन्। नम्बर 9, तपाईलाई भनिएको सबै कुरामा विश्वास नगर्नुहोस्। केवल सुनेको भरमा केही कुरामा पनि विश्वास गर्नु हुँदैन। धेरैले भनेको र हल्ला गरेको भन्दैमा उक्त कुरा साँचो नै हुन्छ भन्ने छैन। त्यस्तै धार्मिक ग्रन्थमा लेखिएको भन्दैमा पनि सबै कुरामा विश्वास नगर्नु। तपाईका गुरु र अग्रजहरूको अधिकारको कुरा मात्र भनेर पनि उनीहरूको सबै कुरामा विश्वास नगर्नु। सबैले मानिआएको कुरा भनेर त्यसको पछाडि पनि नलाग्नु। आफू स्वयंले अवलोकन, चिन्तन र विश्लेषणपछि मात्र तर्कसङ्गत छ र सबैको भलाइका लागि उपयोगी ठानेपछि मात्र त्यसलाई स्वीकार गर्नुहोस्। जिन्दगी जिउने कला भनेको यही नै हो। नम्बर 10, तपाईको सोच जस्तो छ तपाई त्यस्तै बन्नुहुनेछ। हामी जे हौँ त्यो हाम्रो सोचाइको परिणाम हो। यो हाम्रो विचारमा आधारित छ र हाम्रो विचारबाट बनेको छ। यदि कुनै व्यक्तिले नराम्रो विचारबाट बोल्यो वा काम गर्यो भने दुःखले उसलाई पनि पछ्याउँछ। यदि कुनै व्यक्तिले राम्रो विचार प्रस्तुत गर्यो वा त्यस अनुरूप काम गर्यो भने खुसीले उसलाई छाया झैँ पछ्याउनेछ। नम्बर 11, डरसँग नडराउनुहोस्। अस्तित्वको सम्पूर्ण रहस्य डरलाई जित्नुमा छ। आफ्नो भविष्यलाई देखेर वा जुनसुकै असल कर्म गर्दा तपाई कहिल्यै डराउनु पर्दैन। त्यस्तै कसैको पनि भरमा नपर्नुहोस्। जब तपाईले सबै मद्दतलाई अस्वीकार गर्नुहुन्छ त्यतिखेर मात्रै तपाई पूर्ण रूपमा स्वतन्त्र बन्नुहुन्छ। नम्बर 12, सत्यलाई कसैले पनि जित्न सक्दैन। तीन चिजहरू लामो समयसम्म लुकाउन सकिँदैन। ती हुन् सूर्य, चन्द्रमा र सत्य। त्यसैले सधैँ सत्यको मार्गमा चल्ने कोसिस गर्नुपर्छ। नम्बर 13, आफ्नो मनलाई नियन्त्रण गर्नुहोस्, नत्र यसले तपाईलाई नियन्त्रण गर्छ। राम्रो स्वास्थ्यको आनन्द लिन, आफ्नो परिवारलाई साँचो खुसी दिन र सबैमा शान्ति ल्याउन मानिसले सबैभन्दा पहिले आफ्नो मनलाई अनुशासन र नियन्त्रणमा राख्नुपर्छ। यदि मानिसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ भने उसले ज्ञानको मार्ग पाउँछ र सबै ज्ञान र सद्गुण स्वाभाविक रूपमा उसमा आउँछ। नम्बर 14, शङ्काले अलग बनाउँछ भने विश्वासले सबैलाई एकजुट बनाउँछ। शङ्काको बानीभन्दा डरलाग्दो चिज अरू केही छैन। शङ्काले मानिसहरूलाई अलग पार्छ। यो एक विष हो जसले मित्रतालाई नष्ट गर्छ र सुखद सम्बन्धलाई तोड्छ। यो काँडा हो जसले झस्काउँछ र दुखाउँछ र यो तरबार हो जसले चलाउनेलाई नै मार्छ। नम्बर 15, तपाई आफैभन्दा बढी तपाईको मायाको लायक अरू कोही छैन। तपाई सम्पूर्ण ब्रह्माण्डमा खोज्न सक्नुहुन्छ कि तपाईभन्दा बढी तपाईको प्रेम र स्नेहको योग्य व्यक्ति को छ भनेर, र त्यो व्यक्ति अरू कोही भेटिने छैन। तपाई आफै मात्र तपाईको माया र स्नेहको लायक हुनुहुन्छ। नम्बर 16, अरूलाई चिन्नु बुद्धिमानीपूर्ण हो भने आफूलाई चिन्नु ज्ञानको प्रकाश जल्नु हो। आफैलाई जित्नु हजारौं युद्ध जित्नुभन्दा राम्रो हो। तब यो विजय तपाईको हो। यसलाई स्वर्ग वा नर्क, देवता वा राक्षस कसैले पनि खोस्न सक्दैन। नम्बर 17, आसक्ति त्याग्नुहोस्। शुद्ध निस्वार्थ जीवन बाँच्नका लागि यी धेरै ब्रह्माण्डीय चिजहरूको बीचमा कुनै पनि कुरालाई आफ्नो भनेर गन्नु हुँदैन। यो नै सन्तुष्ट जीवन जिउने एकमात्र मन्त्र हो कि कोही व्यक्ति वा केही चिज पनि तपाईको होइन र कसैको पनि बन्न सक्दैन। नम्बर 18, आफ्नो साथीहरूको छनौट विवेकपूर्ण तरिकाले गर्नुहोस्। नक्कली र दुष्ट साथीहरूसँग जङ्गली जनावरसँग भन्दा पनि बढी डर मान्नुपर्छ। जङ्गली जनावरले तपाईको शरीरलाई चोट पुर्याउन सक्छ, तर दुष्ट साथीले तपाईको मनलाई बारम्बार चोट पुर्याउँछ। नम्बर 19, खुसीमा पुग्ने कुनै बाटो छैन, किनकि खुसी नै आफैमा बाटो हो। कुनै कुरा प्राप्त गरेपछि खुसी हुन्छु भन्नु दिवा सपना मात्र हो। त्यसैले आज जे जस्तो अवस्थामा हुनुहुन्छ त्यसमा नै सन्तुष्ट र आनन्दित बन्नुहोस्। नम्बर 20, प्रेम गर्नुहोस्, जिउनुहोस् र त्याग गर्न सिक्नुहोस्। जीवनको अन्त्यमा यी कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छन्।
तपाईले कति राम्ररी प्रेम गर्नुभयो, तपाईले कति पूर्णताका साथ बाँच्नुभयो र तपाईले कति गहिराईबाट त्याग गर्नुभयो। त्यस्तै 21 नम्बरमा छ करुणा र दयाको अभ्यास। हामी मानव हो भन्ने कुराको अर्थ हामीमा दयाभाव हुनु हो। यो बिना हामी मानव हुनुको कुनै अर्थ हुँदैन। आश्रयस्थलमा स्वयंसेवा गर्नु, कठिन समयमा कसैलाई सान्त्वना दिनु र आवश्यक परेकाहरूलाई सक्दो सहयोग गर्नु हामी सबैको धर्म हो। बुद्धले सबै प्राणीप्रति करुणा र दयाले व्यवहार गर्नुपर्छ भन्ने कुरा सिकाउनुभयो। निस्वार्थ कार्यहरूले आफू र अरूको दुःख कम गर्छ। नम्बर 22, सचेत र वर्तमानमा रहनुहोस्। विगतमा बस्नु वा भविष्यको चिन्ता गर्नुले असन्तुष्टि ल्याउँछ। बुद्धले वर्तमान क्षणमा सचेत रहन प्रोत्साहन दिनुभएको छ। खाना खानु वा हिँड्ने जस्ता साधारण दैनिक कार्यहरू पनि पूर्ण ध्यानका साथ गर्न सकिन्छ। जस्तै खाना खाने बेलामा स्वाद, सुगन्ध, तापक्रम र पिउने अनुभवमा ध्यान केन्द्रित गर्न सकिन्छ, जसले हामीलाई पूर्ण रूपमा वर्तमानमा रहन सहयोग गर्छ। नम्बर 23, आसक्ति र लोभ लालसा त्याग्नुहोस्। सामानहरू, सम्बन्धहरू र इच्छाहरूमा अड्किनु दुःखको कारण बन्छ। बुद्धले हामीलाई यस्ता आसक्ति त्याग्न र हामीसँग अभाव भएका चिजहरूको चाहना नगर्न सिकाउनु भएको छ। बरु अहिलेको अवस्थामा हामीसँग भएका कुराहरूलाई स्वीकार र कदर गर्नु बढी महत्त्वपूर्ण छ। नम्बर 24, मध्यम मार्गको अनुसरण गर्नुहोस्। बुद्धले सिकाउनु भएको मध्यम मार्गले जीवनमा सन्तुलन र संयमताको महत्त्व दिन्छ। काम र आरामबीच सन्तुलन खोज्नुहोस्। खानपान र किनमेल जस्ता बानीहरूमा संयमताको अभ्यास गर्नुहोस्। रमाइलो गतिविधिहरूमा मात्र ध्यान केन्द्रित नगर्नुहोस्। सबै कुरा गर्दा ध्यानपूर्वक सोचविचार गरेर गर्नुहोस्। नम्बर 25, अस्थायित्वमा ध्यान दिनुहोस्। सबै कुरा अस्थायी छन् भन्ने कुरा ध्यान गर्दा हरेक क्षणको कदर गर्न मद्दत पुग्छ। कुनै पनि चिज सधैँ रहँदैन। अहिले तपाईसँग भएका कुराको आनन्द लिनुहोस्। सबै अस्थायी छ भन्ने कुरा सम्झिँदा हामीलाई जीवन अर्थपूर्ण बनाउँदै बाँच्ने प्रेरणा मिल्छ। त्यसैले सुन्दर क्षणहरूको कदर गर्नुहोस् र आफ्ना प्रियजनहरूलाई सक्दो नजिक राख्नुहोस्। नम्बर 26, परस्पर सम्बन्ध बुझ्नुहोस्। बुद्धले सबै प्राणी र वस्तुहरू एक आपसमा निर्भर छन् भनेर सिकाउनु भएको छ। यस्तो सम्बन्धलाई बुझ्दा सबै मानव, जनावर, वृक्ष र प्रकृतिप्रति सहानुभूति उत्पन्न हुन्छ। नम्बर 27, बुद्धि र ज्ञानको विकास गर्नुहोस्। बुद्धि भनेको जीवनका वास्तविकताहरू जस्तै परिवर्तन, दुःख र अस्थायित्वलाई गहिरो रूपमा चिन्तन र अनुभव गरेर प्राप्त हुन्छ। त्यस्तै नियमित ध्यान र चिन्तनले अन्तर्दृष्टि र ज्ञानको विकासमा मद्दत पुर्याउँछ। नम्बर 28, नैतिक आचरणको पालना गर्नुहोस्। बुद्धले सही बोलचाल, आचरण, जीविकोपार्जन र प्रयास मार्फत नैतिक रूपमा व्यवहार गर्न जोड दिनुभएको छ। नैतिक रूपमा व्यवहार गर्नुहोस् र आफू वा अरूलाई हानि नगर्नुहोस्। सत्य बोल्नुहोस् र धेरै गफ नगर्नुहोस्। सबै व्यक्तिहरू र प्राणीहरूप्रति दयाभाव व्यक्त गर्नुहोस् र गल्ती गर्दा तुरुन्तै माफी माग्नुहोस्। नम्बर 29, प्रतिकूल अवस्था र चुनौतीहरूमा धैर्यवान बन्नुहोस्। जीवनमा बाधाहरू र कठिनाइहरू आउँछन्। बुद्धले हामीलाई धैर्यता, दृढता र अनुशासन साथ तिनको सामना गर्न सिकाउनुहुन्छ। कठिन समयहरूमा शिक्षाबाट समाधान खोज्नुहोस् र जुन कुरा तपाईले नियन्त्रण गर्न सक्नुहुन्छ त्यसमा बढी ध्यान केन्द्रित गर्नुहोस्। नम्बर 30, खुसी आफैभित्र खोज्नुहोस्। बाह्य स्रोतहरू जस्तै मानिस, सम्पत्ति वा सफलताबाट दीर्घकालीन खुसी प्राप्त गर्न सकिँदैन। बुद्धले साँचो आनन्द भित्रैबाट आउने कुरा बताउनुहुन्छ र त्यो हो नैतिकवान जीवनबाट। साथै तपाईसँग भएका कुराका लागि कृतज्ञता प्रकट गर्नुहोस्। प्रकृतिमा समय बिताउनुहोस् र तपाईको जीवनलाई अर्थ दिने कुराहरूका बारेमा चिन्तन गर्नुहोस्। नम्बर 31, ठूलो कामको सुरुवात सानै कामबाट भए पनि गर्नुहोस्। थोपा थोपा पानीले एउटा गाग्री भरिन्छ। सानो सुरुवातलाई कहिल्यै बेवास्ता नगर्नुहोस्। यदि तपाईँ निरन्तर लाग्नुहुन्छ र धैर्यवान बन्नुहुन्छ भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
सफल ती व्यक्तिहरू हुन्छन् जो सानै कामबाट भए पनि सुरु गर्न तयार हुन्छन् र धैर्यपूर्वक आफ्नो कामलाई निरन्तरता दिन्छन्। नम्बर 32, वस्तुहरूको निर्माण विचारबाट नै सुरु हुन्छ। हामी जे छौँ त्यो हाम्रो सोचको परिणाम हो। यदि कुनै व्यक्तिले नराम्रो विचारले बोल्छ वा काम गर्छ भने पीडाले उसलाई पछ्याउँछ। यदि कुनै व्यक्तिले शुद्ध विचारले बोल्छ वा काम गर्छ भने खुसीले उसलाई साथ छोड्दैन। बुद्धले भन्नुभएको छ, मन सबै थोक हो। तपाई जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। सही तरिकाले बाँच्न तपाईले आफ्नो मनलाई सही विचारहरूले भर्नुपर्छ। तपाईको सोचाइले तपाईको क्रियाकलापलाई निर्धारण गर्छ। तपाईको क्रियाकलापले तपाईको नतिजालाई निर्धारण गर्छ। सही सोचले तपाईलाई तपाईले चाहेको सबै कुरा प्राप्त गराउँछ। गलत सोच एक दोष हो जसले अन्ततः तपाईलाई नष्ट गर्छ। यदि तपाई आफ्नो सोच परिवर्तन गर्नुहुन्छ भने तपाईले आफ्नो जीवन परिवर्तन गर्नुहुनेछ। बुद्ध भन्नुहुन्छ, सबै गलत कार्यहरू मनको कारणले उठ्छन्। यदि मन रूपान्तरित भयो भने के गलत कार्यहरू रहन सक्छन् त? नम्बर 33, क्षमा गर्नुहोस्। रिसलाई समातेर राख्नु भनेको कसैलाई फ्याँक्न तातो कोइला समात्नु जस्तै हो। जति यसलाई समातेर बस्छौँ त्यति नै हामी आफू जल्छौँ। जसलाई तपाई क्षमाको जेलमा समातेर राख्नुहुन्छ तिनलाई मुक्त गर्दा तपाई नै जेलबाट मुक्त हुनुहुन्छ। आफू तल नझरिकन तपाईले कसैलाई पनि तल पार्न सक्नुहुन्न। त्यसैले छिटोभन्दा छिटो क्षमा गर्न सिक्नुहोस्। नम्बर 34, तपाईको कर्म महत्त्वपूर्ण हुन्छ। जति धेरै पवित्र शब्दहरू तपाईले पढे पनि, जति धेरै पवित्र तपाईले बोले पनि, यदि तपाईको कार्य पवित्र छैन भने तिनीहरूले तपाईलाई कसरी फाइदा गर्न सक्छन् त? कदापि सक्दैनन्। महानता सबैका लागि हो, तर केवल ती व्यक्तिहरूका लागि यो उपलब्ध हुन्छ जो लगातार कर्म गर्न इच्छुक छन्। एउटा भनाइ छ, भगवानले प्रत्येक चरालाई किराहरू दिनुहुन्छ, तर तिनलाई तिनीहरूको गुँडमा फालिदिनुहुन्न। महान बन्न तपाईले महान कार्य आफै गर्नुपर्छ। नम्बर 35, सत्य बुझ्न खोज्नुहोस्। जब विवाद हुन्छ, हामीलाई एकदमै छिटो रिस उठ्छ। हामी सत्यको खोजी गर्न छोड्छौँ र आफ्नै लागि लड्न थाल्छौँ। त्यसैले पहिला बुझ्न प्रयास गर्नुहोस्, त्यसपछि बुझाउन। भन्नलाई सजिलो हुन्छ, तर गर्न कठिन हुन्छ। तपाईले अर्को व्यक्तिको दृष्टिकोण बुझ्न मेहनत गर्नुपर्छ। जब तपाईलाई रिस उठ्दैछ भन्ने महसुस गर्नुहुन्छ, यसलाई त्यहीँ नै रोक्नुहोस्। अरूलाई सुन्नुहोस् र तिनीहरूको दृष्टिकोण बुझ्नुहोस्। तपाईलाई थप शान्ति मिल्नेछ। आफू सही देखिनुभन्दा खुसी हुनुमा बढी ध्यान दिनुहोस्। नम्बर 36, आफूलाई जित्नुहोस्। जो आफूलाई जित्न सक्छ ऊ महान हुन्छ। आफूलाई जित्न तपाईले आफ्नो मनलाई जित्नुपर्छ। तपाईले आफ्नो सोच नियन्त्रण गर्नुपर्छ। तपाई सायद सोच्दै हुनुहोला कि म मेरा विचारहरू नियन्त्रण गर्न सक्दिनँ। यदि कुनै विचार आउँछ भने त्यो आउँछ नै। यसमा म भन्छु, तपाईले चरालाई आफ्नो टाउकोमाथि उड्नबाट रोक्न नसके पनि त्यसलाई तपाईको कपालमा गुँड बनाउनबाट रोक्न सक्नुहुन्छ। तपाई बाँच्न चाहनुभएको जीवनको विपरीतका विचारहरूलाई आजै त्याग्नुहोस्। नम्बर 37, शान्तिमा बाँच्नुहोस्। शान्ति भित्रैबाट आउँछ, यसलाई बाहिर नखोज्नुहोस्। शान्ति भनेको एउटा नयाँ काम होइन, नयाँ कार पनि होइन र नयाँ जीवनसाथी पनि होइन। यो त एउटा नयाँ दृष्टिकोण हो र त्यो नयाँ दृष्टिकोण तपाईबाट नै सुरु हुन्छ। नम्बर 38, आभारी रहनुहोस्। हरेक दिन हामी आभारी बन्नुपर्छ। यदि आज धेरै कुरा सिकेनौँ भने कम्तीमा थोरै सिक्यौँ र यदि थोरै पनि सिकेनौँ भने कम्तीमा बिरामी भएनौँ र यदि बिरामी भयौँ भने कम्तीमा मरेनौँ। त्यसैले हामी सबैका लागि आभारी बन्न सधैँ केही न केही अवश्य हुन्छ। सबैजना आज बिहान उठेनन्। केही मानिसहरू राति अन्तिम पटक निदाए। सधैँ केही न केही आभारी हुने कुरा हुन्छ। त्यसलाई चिन्नुहोस् र आभार प्रकट गर्नुहोस्। आभारी हृदयले तपाईलाई सधैँ महान बनाउँछ। नम्बर 29, सत्य र कर्मको मार्गमा हिँड्नुहोस्। जीवनमा वास्तविक असफलता भनेको आफूलाई सत्य नबनाउनु हो। हामी धेरै कुरा जान्छौँ, तर हामीले थाहा भएको कुरा सधैँ गरिरहेका हुँदैनौँ। यदि तपाई असफल हुनुहुन्छ भने त्यो तपाईलाई थाहा नभएर होइन, त्यो तपाईले थाहा भएको कुरा नगरेर हो।
तपाईलाई थाहा भएको कुरा गर्न गफ होइन, कर्मको थालनी गर्नुहोस्। नम्बर 40, सफल यात्रा गर्नुहोस्। जीवन यात्रा हो। म कहीँ पुग्न चाहदिनँ किनकि म पहिले नै त्यहाँ छु। म खुसी छु, सन्तुष्ट छु र आज म जहाँ छु त्यसमा आभारी छु। तपाईको खुसीलाई साँचेर भविष्यको कुनै अमूर्त समयमा राख्नु पर्दैन। भोलिलाई धेरै नसोची आज नै पूर्ण समर्थनका साथ यात्रा गर्नुहोस्। यात्राको आनन्द आजै लिनुहोस्। यसो गर्नाले तपाईको भोलि आफै उज्जवल हुनेछ। बौद्ध धर्मका आधारस्तम्भका रूपमा चार आर्य सत्य छन् जसले हामीलाई जीवनको वास्तविकता बुझ्न र सच्चा शान्तिको मार्गमा हिँड्न प्रेरित गर्छन्। उक्त आर्य सत्यहरू यस प्रकार छन्। नम्बर 1, जीवन दुःखमय छ। बुद्धले पहिलो आर्य सत्यमा भन्नुभएको छ कि जीवनमा दुःख र पीडाहरू अनिवार्य छन्। जन्म, बुढ्यौली, रोग, मृत्यु वा चाहनाहरू पूरा नहुनु वा अरू यस्तै विभिन्न कारणले गर्दा हामीले दुःखको अनुभव गर्छौँ। यो सत्यलाई स्वीकार गर्दा हामीले जीवनको वास्तविकता बुझ्न सक्दछौँ र समाधानको बाटो खोज्न प्रेरित हुन्छौँ। नम्बर 2, दुःखको कारण चाहना हो। दोस्रो आर्य सत्यमा बुद्धले दुःखको मूल कारण हाम्रो चाहना र आसक्ति हो भन्नुभएको छ। हाम्रो मनको असीमित चाहनाले हामी असन्तोषी बन्छौँ जसले दुःख उत्पन्न गर्छ। सधैँ खुसी र आनन्द खोज्ने क्रममा हामी नचाहिने चाहनाको जालमा फस्छौँ। यस्ता असीमित चाहनालाई नियन्त्रण नगरेसम्म हाम्रो दुःखको चक्र पनि अन्त्य हुँदैन। नम्बर 3, दुःखको अन्त्य सम्भव छ। तेस्रो आर्य सत्यको सन्देश भनेको यो हो कि सबै दुःखको अन्त्य गर्न सकिन्छ। जब हामी इच्छालाई नियन्त्रणमा राखेर आत्मज्ञानको मार्गमा अघि बढ्छौँ तब हामी दुःखमुक्त भई शान्ति र आनन्दको अनुभव गर्न सक्छौँ। यसलाई निर्वाण भनिन्छ, जुन शान्ति र आन्तरिक सन्तुष्टिको चरम अवस्था हो। र अन्तिम नम्बर 4, दुःख अन्त्य गर्ने मार्ग छ। चौथो आर्य सत्यमा बुद्धले दुःखको अन्त्य गर्ने मार्गका रूपमा अष्टाङ्गिक मार्ग अर्थात् अष्टमार्ग प्रस्तुत गर्नुभएको छ। यो मार्गमा सही दृष्टि, सही सङ्कल्प, सही बाणी, सही कर्म, सही जीविका, सही प्रयास, सही स्मृति र सही ध्यानको अभ्यासले हामीलाई आत्मज्ञानको प्राप्ति गर्न मद्दत गर्छ। यो मार्ग जीवन जिउने सही तरिका हो जसले हामीलाई जीवनमा स्थायी शान्ति र मुक्ति दिनेछ। यसरी बौद्ध धर्मका पाठहरूले हाम्रो जीवनका दुःख र पीडाहरूलाई बुझ्न र उनीहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने मार्गदर्शन दिन्छन्। बुद्धका यी अमूल्य शिक्षाहरूले हाम्रो आन्तरिक शान्ति र सन्तुलनलाई मात्रै प्रवर्धन गर्दैनन्, हामीलाई जीवनका हरेक समस्यामा सरल र स्थायी समाधान पनि प्रस्तुत गर्छन्। यदि तपाईँ पनि जीवनमा साँचो सुख र शान्ति चाहनुहुन्छ भने बौद्ध धर्मका यी गहिरा शिक्षाले तपाईलाई नयाँ दृष्टिकोण र दिशा दिन सक्छन्। आशा छ यो भिडियो तपाईका लागि जानकारीमूलक र उपयोगी रह्यो। भिडियो सम्बन्धी प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सक्सेस मन्त्र नेपाल च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला र भिडियोलाई लाइक गरी हामीलाई थप उपयोगी कन्टेन्ट बनाउनका लागि ऊर्जा दिन पनि सक्नुहुन्छ। अर्को भिडियोमा अझ ज्ञानवर्धक, रोचक, उत्प्रेरक र जीवन परिवर्तनकारी विषयका बारेमा चर्चा गर्नेछौँ। त्यतिन्जेल तपाईको समय शुभ र शान्त रहोस्।